Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ चित्रबहादुर केसीसँग। उहाँ चाहिँ नि प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुनुहुन्छ, एउटा पार्टी उहाँले हाँकिराख्नु भएको छ। उमेर प्रशस्तै बेहोरिसक्नु भएको छ उहाँले, अनि उहाँले देखेका थुप्रै कुराहरू छन्। नेपाली राजनीतिका भित्री पाटो पनि बाहिरी पाटो पनि, नेताहरू भित्री कोठामा के भन्छन्, बाहिर आएर कस्तो काम गर्छन्, त्यो उहाँले प्रत्यक्ष भोग्नु भएको छ। भर्खर संसदको हिउँदे अधिवेशन सुरु भएको छ र हिउँदे अधिवेशनको पहिलो दिन नै के भयो तपाईँ हामीले देखि नै हाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले घडी हेरेर 15 मिनेट संसद बहिष्कार गर्यो, बाहिर गयो, फेरि भित्र आयो। यो बडा विचित्र विचित्र खालका दृश्यहरू अहिले हामी संसदमा देखिराखेका छौँ। प्रचण्डजी विपक्षीहरूको एउटा मोर्चा निर्माण गरौँ जसलाई समाजवादी मोर्चा भनेर नाम दिउँ भनिराख्नु भएको छ र धेरै मानिसहरूले प्रचण्डजीको त्यो अभियान भनेको सरकार ढाल्ने अभियान हो भनेर बुझिराखेका छन्। तर उहाँले नै फेरि सदनको पहिलो दिन अर्थात् हिउँदे अधिवेशनको पहिलो दिन बोल्नु भएन प्रचण्डजीले। बडा अनौठो खालको परिदृश्यहरू नेपाली राजनीतिमा देखिराखेको छ। यति मजबुत सरकारको नेतृत्व प्रधानमन्त्री केपी ओलीले गरिराख्नु भएको छ, सरकारले परिणाम दिन सकिराखेको छैन, स्वयं प्रधानमन्त्री नै गुनासो गर्दै हिँडिराख्नु भएको छ। फेरि यति मजबुत सरकार किन चाहियो त? यी केही प्रश्नहरू छन् र सिङ्गो राष्ट्र चाहिँ सहकारी ठगी भयो, रवि लामिछाने दोषी देखिए भनेर बहस केन्द्रित भइराखेको आजको स्थिति छ। त राजनीति यस्तो किन भइराखेको छ जसले कुनै परिणाम दिँदैन, तर हरेक मानिसको ध्यान बिहानदेखि राति नसुतुन्जेलसम्म त्यही राजनीतिमा छ र त्यही राजनीतिले कुनै परिणाम पनि दिइरहेको छैन। यति ठुलो लगानी भएको क्षेत्र परिणाम विमुख किन भइराखेको छ? यो आजको ठुलो चर्चाको विषय बनिराखेको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अघि भन्दै हुनुहुन्थ्यो कि 84 ठ्याक्कै पुरा गरेँ मैले भनेर,
पुरा भयो,
अब 85 वर्ष लाग्नुभयो, आजबाट लाग्नुभयो।
आज 84 कम्प्लिट भयो।
बडा गजबको दिन तपाईँसँग भेटघाट भएछ, तपाईँलाई शुभकामना।
धन्यवाद।
यो मान्छे चाहिँ एउटा जब नयाँ वर्षमा प्रवेश गर्छ अथवा एउटा उमेर पुरा गरेर अर्को उमेरमा पुग्छ, म यो गर्दिनँ, यो गर्छु, यस्तो गर्छु, यस्तो गर्दिनँ भनेर क्यालेन्डरहरू बनाउँछन्, कतिले कसम पनि खान्छन्। तपाईँको के छ अब 85 वर्षमा चाहिँ के गर्छु भन्ने छ? अब
85 वर्षको उमेरमा पनि म बाँचन्जरी राष्ट्र र जनताकै पक्षमा चाहिँ आफूले सकेको काम गर्छु।
अस्ति सदनमा बडा मिठो गरी भाषण गर्नुभयो, एक दुईवटा उखान पनि भन्नुभयो, सांसदहरू खुब मजा मानेर हाँसेको पनि देखेँ मैले। यो प्रचण्डप्रति चाहिँ अलिकति तिखो टिप्पणी गर्नुभएको सुने मैले। प्रचण्डजीको यो जुन चुमुक चुमुक गरिराख्नु भएको छ, उफ्रिनु भएको छ, त्यहाँ हाम्रो समर्थन छैन भनेर। प्रचण्डप्रति यति दुराग्रह चाहिँ किन राख्नु पर्यो?
हुँदै होइन दुरार, तपाईँहरूलाई चाहिँ भ्रम पर्यो।
ए
मैले चाहिँ संसदभित्र भएका कोही नेता, कार्यकर्ता अथवा सांसद, मन्त्री व्यक्तिगत रूपमा दुराग्रह मलाई कसैलाई पनि छैन। प्रवृत्तिमा चाहिँ म चाहिँ सहन्न। देखेका कुराहरू चाहिँ मलाई चाहिँ मैले यो रिसाउला कि नराम्रो मान्ला कि भनेर गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा पनि त म गिरिजाका अगाडि पनि त म भन्थेँ त, आफूलाई लागेको कुरा, चित्त नबुझेको कुरा जोसुकै होस्, म त तपाईँको चाहिँ भन्नु न, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री छँदाखेरि पनि त म सांसद थिएँ।
जोसुकै होस्,
मैले देखेको कुरा मैले यो भने भने यो मान्छे रिसाउला र मलाई व्यक्तिगत लाभ हानिमा चाहिँ घाटा पर्ला भनेर मैले त्यो जोड घटाउ गर्दिनँ। मैले आलोचना गर्ने, विरोध गर्ने पनि उनीहरू त्यो गलत बाटो नजाउन् भन्ने हिसाबले मैले आलोचना हो, प्रवृत्तिको मैत्रीपूर्ण चाहिँ आलोचना हो मेरो।
ए त्यो प्रवृत्तिको तपाईँले विरोध गर्नु, त्यस हिसाबले चाहिँ तपाईँ अलिक छुच्चो मान्छे हुनुभयो।
छुचो म त्यसमा नै म छुचो, त्यो देखेको कुरा यो मैले भने भने यो रिसाउला, यो फालिएला भन्ने मलाई अब मेरो चाहिँ नाता पाता बा आमालाई पनि मैले चाहिँ त्यो बाँकी राख्दिनँ, देखेको कुरा भन्नलाई भन्छु म, जे देख्छु
मलाई एउटा घटना सम्झना छ, तपाईँले अलि छुच्चो बोल्दाखेरि तपाईँले चढिरहेको गाडी प्रचण्डजीले खोजिदिनु भएको।
त्यो त मैले गाडी दिँदैका दिन भनेको नि। उहाँले भन्नुभयो यहाँबाट चाहिँ बैठक गर्नुपर्ने, सरकारी गाडी उहाँ अफिसमा पठाउनु पर्ने, फेरि अब यहाँ तपाईँलाई ल्याउन आउनुपर्ने, छोड्न आउनुपर्ने, बरु एउटा गाडी लगेर चढ्न पर्यो भन्नुभयो। प्रधानमन्त्री हुनुहुन्थ्यो, पोहोर असौदको कुरा हो नि, सर्वदलीय बैठकमा सबै छन् नि। मैले भने गाडी त मैले एउटा सरकारी थोत्रो गाडी चढ्ने अधिकार त मैले पनि राख्छु होला, हेर्नुहोस्, तर चाहिँ यो सरकारी गाडी दिएपछि आफूले तपाईँहरूले जे गर्नुहुन्छ त्यो मैले सहने मान्छे होइन। अब त्यो चाहिँ त्यो गाडी दियो, अब हाम्रो पक्ष यहाँ यसले मुख थुनेर बस्ला भन्ने आशा चाहिँ नगर्नु हुनु भनेपछि उहाँले तुरुन्तै जवाफ दिनुभयो, म तपाईँसित सँगै पार्टीमा बसे होइन, मैले तपाईँलाई चिन्दिनँ, मैले तपाईँको पार्टीको नीति चाहिँ थाहा छैन भन्ने कुरा उहाँले सबै अगाडि जवाफ दिनुभयो। तर व्यवहारमा चाहिँ उहाँ त टिक्नु भएन।
अनि त्यस्तो खरोसँग बोल्ने मान्छेले गाडी किन थुत्नुभयो त फेरि? गाडी किन थुत्नुभयो त उहाँले?
रिस उठ्यो नि। मैले अब उहाँको आलोचना गरेँ, ओलीजीको गरेँ, रवि लामिछानेको गरेँ, उहाँहरूको को चैत 6 गतेको कुरा न हो, त्यो
यो प्रचण्डजीको यो अहिलेको यो चुमुक चुमुकलाई मेरो समर्थन छैन भने मतलब चाहिँ नि सत्ता पक्ष केपी ओलीलाई नै समर्थन छ भने हो यो?
होइन,
त्यो पनि होइन।
त्यो पनि होइन।
अनि के त हो?
होइन, कतिपय मान्छेहरू के देखियो भन्दाखेरि त म चाहिँ अब सत्तामा जानको लागि 84 टिकम गर्ने होइन, जोसँग पनि चोचो मिलाउने, जस्तासँग नि कुरा मिलाउने, त्यहाँ गइसकेपछि व्यवहार बेग्लै। हेर्नुहोस् है, त्यसो हुनाले राजनीतिमा के हो भन्दाखेरि आफूलाई आफ्नो गुटलाई चाहिँ अब उमा राखेर, दाउमा राखेर राजनीति गर्नु हुँदैन। आफूलाई लाभ हानि हेरेर राष्ट्रलाई लाभ हानि हुन्छै हुन्न। जुन बेलामा चाहिँ 74मा चाहिँ वामपन्थीहरू एक ठाउँ भएको थिए, त्यति बेला चाहिँ नेपाली जनतामा चाहिँ असाध्यै लामो एउटा आशा, ठुलो विश्वास जागेको थियो। त्यति बेला बदमासी चाहिँ प्रचण्डैमाथि पनि ओलीले बदमासी गर्दा, ओलीजीले बदमासी गर्दाखेरि मैले खुलेआम प्रचण्डको साइड लिएको थिएँ।
अहिले उनी यो समाजवादी मोर्चा गठन गरौँ भन्दैछन् नि प्रचण्डजी, होइन? त यो मोर्चाप्रति तपाईँको सकारात्मक धारणा छैन?
होइन चाहिँ त्यतिका विरोध त छैन, बहुदलीय व्यवस्थामा मोर्चा बनाउन पाइन्छ होइन, कार्यगत एकता गर्ने नियमै हुन्छ। तर त्यो मोर्चाले गर्ने काम के हो, त्यो मोर्चाको उद्देश्य के हो, ती यावत कुरामा अब कुनै मोर्चा बनायो, सङ्गठन गरायो, बल मिलायो अनि सत्तामा गयो आफू, र अनि आफ्नो मात्रै पारिवारिक स्वार्थ, निजी स्वार्थ, व्यक्तिगत स्वार्थ। त्यसो हुनाले अब
यसमा प्रचण्डजीले एउटा कुरा क्लियर गरेका छन् नि, 84 अगाडि अब म प्रधानमन्त्री हुँदिनँ, कसैले ला खा भनेर दिए पनि म खान्न भनेर उनले सार्वजनिक रूपमा बोलिसके नि अब त।
नखाने मान्छेले त्यसो भन्दैन, होइन
ए ए ए यहाँ पनि छलछाम छ।
होइन, त्योभन्दा पनि त्यो भनिरहनु पर्छ र। अब त काङ्ग्रेस एमाले मिलिगयो नि, अब तेल पिना तेल पानी मिलिगयो, पिना बाहिर। अब तपाईँ चाहिँ मलाई पदै चाहियो भने पनि अब दिन्नन्। त्यसो हुनाले त त्यस माने त अब मलाई 84सम्म चाहिँ प्रधानमन्त्रीको कुनै लोभ आशा छैन भनेर भन्दा राम्रै भयो नि त।
यो समाजवादी मोर्चा गठन गरौँ भने चाहिँ नेपाललाई समाजवादी मुलुक बनाऊ भन्ने प्रचण्डको सदिच्छा देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यो नराम्रो होइन सैद्धान्तिक रूपले, तर के भने यही प्रणालीभित्र पनि सत्तामा गएपछि व्यक्तिगत सम्पत्ति थुपार्नु पर्ने, भ्रष्टाचारमा डुब्नु पर्ने, अनि अब कार्यकर्ता नेताहरू पनि तपाईँ चाहिँ पार्टीमा आउने पनि शर्तसहित सांसद चाहिँ बनाउन पर्ने पहिलो कुरा।
सांसद बनेपछि चाहिँ मन्त्री हुन पाइएन भने त्यहाँबाट होडल लिएर चाहिँ हिँड्ने। अब यस्तो प्रवृत्ति बोकेर तपाईँ चाहिँ समाजवादको नारा दिएर चाहिँ अर्थ लाग्दैन जस्तो लाग्छ मलाई। त्यो पुँजीवादी पार्टीहरूले तपाईँ चाहिँ नि सम्पत्ति जोड्ने जोसुकै कारणले भए नि र त्यसमा रजाइ गर्ने त्यो सिद्धान्त पुँजीवादी पार्टीको हो, त्यो चाहिँ घोषित नीति हो। व्यवहार पनि त्यही छ। तर आफूलाई चाहिँ कम्युनिस्ट भन्ने, आफूलाई वामपन्थी भन्ने, समाजवाद साम्यवाद आफ्नो आदर्श सिद्धान्त नीति भन्नेका व्यवहार हेर्नु न के छ।
अहिले अब काङ्ग्रेस पनि मिलेर कम्युनिस्ट पनि मिलेर, एमाले त कम्युनिस्ट हो नि त,
नाम हो,
यो पनि
नाम सुब्बिनी के हारो पनि नाम त हो। के के अन्तर छ नेपाली काङ्ग्रेस र तपाईँ चाहिँ एमाले बिचमा भन्नु? के के आचरणमा छ कि नीतिमा छ कि व्यवहारमा छ कि सिद्धान्तमा छ कि? काङ्ग्रेस एमाले पार्टी बनाए घोषणै गरे नि हुन्छ नि तपाईँ चाहिँ, राम्रो त्यसरी हुन्थ्यो। कुनै हो त काङ्ग्रेस एमाले पार्टी, नेपाल एमाले काङ्ग्रेस पार्टी अथवा नेपाल काङ्ग्रेस एमाले पार्टी, त्यसो गरे पो जनतालाई पनि छ्याङ्ग हुन्थ्यो।
एउटै बनाए पनि उनीहरूको नीति विचार सिद्धान्तमा केही पनि
के फरक छ त? साम्राज्यवादीहरूको दलाली गर्नेमा के फरक छ? भ्रष्टाचार गर्नेमा के फरक छ? झुटा कुरा गर्नेमा के फरक छ? उदारीकरणमा काङ्ग्रेस पनि जान्छ, एमसिसी बोक्नेमा काङ्ग्रेस पनि जान्छन्, वामपन्थीहरू पनि जान्छन्। ल मलाई भन्नु न, काङ्ग्रेस र यिनी वामपन्थी हुन् कम्युनिस्ट हुन् भन्नेका बिचमा यो कुरामा अन्तर छ दाइ, तपाईँले जिद्दी नगर्नुहोस्, तपाईँ पूर्वाग्रही हुनुहुन्छ मलाई भन्नु त। त्यसो हुनाले
यसमा माओवादीको चाहिँ के अन्तर छ? काङ्ग्रेस एमाले माओवादी पनि छैन,
के अन्तर छ ल भन्नुहोस् त। हो, जे गरेर सम्पत्ति कमाऊ,
सत्तामा जाऊ
जे गरेर पनि सत्तामा जाऊ, सत्तामा गएर पनि कमाऊ, त्यही नै देखिएन भनेपछि त्यो नामले हुन्छ?
भनेपछि यो एउटाले काङ्ग्रेस भनिराख्नुपर्ने, अर्कोले म कम्युनिस्ट हुँ भनिराख्नुपर्ने, यो समय
त्यो त झुक्क्याउन हो। त्यस कारणले त्यो व्यवहार हेर्ने हो नि। तपाईँले कुरा के गर्नुहुन्छ, नाम तपाईँको प्रकाश, जहिले पनि तपाईँ अँध्यारो हुनुहुन्छ भने तपाईँको नाम अनुसार काम भयो।
भएन।
तपाईँ बाह्रै मासे अन्धकार अँध्यारो, अनि नाम चाहिँ प्रकाश, नाउँ सुब्बेनी के हार उब्बेनी भन्छ नि, अनि कसरी प्रकाश हुनुभयो तपाईँ? हो त्यस्तै कम्युनिस्टहरूको त निश्चित सिद्धान्त हुन्छ नि, निश्चित आचरण हुन्छ, निश्चित चरित्र हुन्छ। कम्युनिस्ट साम्राज्यवाद विरोधी हुन्छ, सामन्तवाद विरोधी हुन्छ, सबै प्रकारका शोषण अत्याचारका विरुद्धमा ऊ चाहिँ लडिरहन्छ। उसले आफूलाई केन्द्रमा राखेर कहिले पनि राजनीति गर्दैन। कम्युनिस्टै हो कोही भने तपाईँ देखिरहनु भएको छ। यहाँ नेपालको माया सन्दर्भ होइन, लेनिन स्टालिनले बनाएको पार्टीले पनि कम्युनिस्ट पार्टी नाम राख्यो केही समय राखेन। त्यसो भएको हुनाले जब त्यो सिद्धान्तबाट, नीतिबाट, व्यवहारबाट त्यो चाहिँ विचलित हुन्छ, पतन हुन्छ, तैपनि जनतालाई झुक्याउनको लागि उनीहरूले त्यो नाम कायम राखेका हुन्छन्। एउटा बुझिराख्ने कुरा हेर्नुहोस्, झुक अरू के हो त?
यो झुक्क्याउनको लागि यो चाहिँ भोट बटुल्ने उपाय हो चाहिँ।
भोट बटुल्ने हो, भोट बटुल्ने हो। अब चाहिँ अरू जहाँ जहाँबाट तपाईँ चाहिँ एडहरू आउँछन् त्यहाँ पनि अब हामीले नाम त्यो राखे पनि हामी चाहिँ कम्युनिस्ट होइनौँ है, मुखले भन्न त भएन, व्यवहारले चाहिँ त्यही देखाउँछ।
अब यो एड, यो सहयोग पनि अब अमेरिकाले एउटा कोसिस त गर्यो कि हामी यस्ता चाहिँ नि सहयोगहरू दिँदैनौँ, हामीलाई अमेरिकालाई फाइदा हुँदैन भने हामी दिँदैनौँ भनेर। अब एड पनि त त्यसरी नआउने भयो नि त, अब त विश्व त फरक ढङ्गबाट चल्ने त प्रश्नै देखियो नि, होइन?
देखियो
पहिला जस्तो वार वार्ती त्यो पनि आउने देखिएन। अब के हुन्छ त त्यसपछि?
यसो हो त उनीहरूको आएको वार वार्तीले यहाँ हाम्रो देशले के पायो, यहाँका जनताले के पायो ल भन्नुहोस्। अब ट्रम्प त झन् तपाईँको के भयो भने ट्रम्पको बोली त ट्रम्पको व्यवहारले त हिटलरकै झल्को लाग्यो हेर्नुहोस्। अहिले हिटलरले दोस्रो विश्वयुद्धमा के गरेको थियो भनेर भन्दाखेरि यो संसारमा चाहिँ जर्मनी श्रेष्ठ जाति हो, यो पृथ्वीमा उसैले राज गर्नुपर्छ भनेर चाहिँ जर्मनका जनतालाई उक्स्यायो। हेर्नुहोस्, जर्मनका जनताले हो कि भनेर असाध्यै उत्साहका साथ नाम पनि राष्ट्रिय समाजवादी पार्टी के नाम थियो, हिटलरको पार्टीको नाम हेर्नुहोस्। जर्मनका जनताले त चाहिँ उसलाई हौसिएर जर्मनको जाति चाहिँ श्रेष्ठ जाति हो, यसले संसारमा रजाइ गर्नुपर्छ। त्यसो हुनाले हामीले चाहिँ अरू यिनी सब चाहिँ हाम्रो माथा संसार ल्याउनुपर्छ भनेपछि दोस्रो विश्वयुद्धको प्राय कारणै जर्मन भयो र तपाईँ चाहिँ हिटलरै भयो। जर्मनका जनता हौसिएर जर्मन जातिको श्रेष्ठता पृथ्वीमा कायम गर्ने हिसाबले अहिले त्यही हिटलरको झल्को चाहिँ ट्रम्पले दिए। हेर्नुहोस्, अहिले यो चुनाव भइसकेपछि अमेरिकाभन्दा ठुलो भूभाग भएको देश हो नि क्यानाडा। क्यानाडालाई उसले आफ्नो चाहिँ अभिन्न अङ्ग गराउने अरे, ग्रिनल्यान्ड चाहिँ उसको अरे चाहिँ संसारमा सबभन्दा बढी खनिज पदार्थ भएको ल हेर्नुहोस् अब चाहिँ। ओहो, अब अमेरिकी जनता हौसिएर अब त्यस खालको चाहिँ हिटलरको बाणी, हिटलरको व्यवहार, हिटलरको कुरा चाहिँ ट्रम्पले गरे हुनाले अब त्यति हौसिएर तपाईँ चाहिँ उसलाई त्यति मत दिएर अमेरिकी जनताले उसलाई त्यति माथि पुऱ्याए। त्यसो हुनाले अब यहाँ चाहिँ अमेरिकाको जुन एड आइरहेको थियो त्यो एडले नेपालीहरूलाई मागेर संसारभरि खानलाई टुटिएको थियो। मैले अस्ति भनिनँ, युएस एडबाट आएको चाहिँ त्यो रोक्ने, एमसिसी चाहिँ नरोक्ने। कसैले सदनमा उठाएको कुरा एमसिसी पनि यहाँ त चाहिँ विद्युत निकालेर बाटो मुक्त गराएर नेपाली जनतालाई चाहिँ सुख दिन भनेर ल्याएको ऋण होइन, त्यो ल्याएको होइन एड हाम्रो 14 अरब छ। त्यो चाहिँ एमसिसी चाहिँ अर्को उद्देश्य चिनसँग चाहिँ लड्नको लागि नेपाल भूमि प्रयोग गर्नको लागि चाहिँ आएको चाहिँ त्यो षड्यन्त्र हो, त्यो दाउ त्यो बन्द नगर्ने एमसिसी। त्यो एमसिसी आउने बेलैमा चाहिँ संसदभित्रका स्वयं तपाईँको चाहिँ माओवादी केन्द्रका नेताहरूको गर्जन त तपाईँले सुन्नुभएको थियो,
हो,
कति ठुलो गर्जन थियो।
थियो,
त्यसो हुनाले त्यो एमसिसीको नाममा त्यत्रो त्यो युएसएडको चाहिँ ऊ चाहिँ रकम रोक्ने भएपछि एमसिसी त उनीहरूले रोकेनन् हेर्नुहोस्।
रोकेनन्।
हो, त्यस हुनाले अहिले ट्रम्पको जुन तपाईँको चाहिँ हुङ्कार छ यसले तपाईँको चाहिँ नि मानव जातिमाथि नि ठुलो तपाईँको चाहिँ नरसंहार हुने चाहिँ खतरा छ। त्यो
त्यसै कारण तपाईँले यो माछा चाहिँ मिठा काँडा
काँडा तिता भनेको कुरा के हो भने युएसएड त त्यो विभिन्न उबाट आएको थियो यहाँ, त्यसबाट नि यहाँका धेरै बुद्धिजीवीहरू धेरै मान्छेहरू पालिएका थिए एनजिओ आइएनजीओको नामबाट, तिनको गाडी त सुगो सुगो। त्यो त्यताबाट आएका उसले चाहिँ नेपालीको कति व्यवस्था भयो, नेपालीलाई चाहिँ माई खान टुट्यो कि टुटेन त्यो रोक्ने, कमसेकम त्यसको न्युबाट उनीहरूले यहाँ खेल्न पाएको थिए। एमसिसी चाहिँ नरोक्ने, एमसिसी त तपाईँ चाहिँ चिनको विरुद्धमा नेपाललाई प्रयोग गर्नको लागि चाहिँ भिराएको हतियार हो यो, बुझिया छन् नि। एमाले भित्रका मान्छेहरू कमै बोलेका थिए, बढी बोल्ने चाहिँ माओवादीभित्रका साथीहरू हो, बुर्को बुर्को उफ्रने हो, उफ्रेका समाजवादीको उफ्रिया हो।
कुनै हालतमा ल्याउन दिँदैन भने अहिले फेरि चुपचाप छन् साथीहरू।
हो। त्यसो हुनाले चाहिँ सुन्छन् नि उनीहरूले। त्यस कारण तपाईँ चाहिँ आज अघोषित रूपमा चाहिँ तेस्रो विश्वयुद्ध भइरहेको छ। यो तेस्रो विश्वयुद्धको मुख्य कुरा अमेरिका नै तपाईँ चाहिँ जिम्मेवार छ। यो चाहिँ के भएको छ भन्नुहोस् त, यो चाहिँ इजरायल प्यालेस्टाइनहरूको बिचमा यो एक वर्षको बिचमा चाहिँ झन्डै 45,000 प्यालेस्टाइनहरू चाहिँ मरिरहेका छन् त्यहाँ
यो जुन वितण्डा मचाइराखेको
वितण्डा। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने पुँजीवादको चरम अवस्था साम्राज्यवाद हो। पुँजीवादले त म चाहिँ कुनै देश पुँजीवादी अवस्थामा जान्छ, त्यसले आफूले उत्पादन गरेका माल सामानहरू अर्को देशमा पठाउँछ, आफ्नो देशमा उत्पादन गर्छ, अर्को देशमा पठाउँछ। त्यसले मात्रै उसको चित्त बुझ्दैन र तपाईँ चाहिँ त्यो सम्बन्धित देशमा पहिले माल पठाउँथ्यो, पछि पुँजी नै पठाउँछ। त्यहाँ पुँजी पठाएर उत्पादन गरेर त्यो बजार त्यो देशै कब्जा गर्छ। हेर्नुहोस्, फ्रान्सको विकास कहाँबाट भएको भन्नुहोस् त, दक्षिण अफ्रिकी देशहरूका प्राकृतिक साधन स्रोतहरू सब कब्जा गरेर तपाईँ चाहिँ ती अफ्रिकी देशहरूको हालत जङ्ग उही अवस्थामा छ।
छ,
अब पेरिस बन्यो त फ्रान्स बन्यो त, बेलायत कसरी बन्यो भन्नुहोस् त। संसारभरिका तपाईँ चाहिँ गरिब मुलुकमाथि तपाईँ चाहिँ रजाइ गरेर अझ अफ्रिकी देशहरूमा चाहिँ साङ्लाले बाँधेर ल्याउँथ्यो कमराहरू। भारतमै 200 वर्ष शासन गरेन ब्रिटिसले।
गरे गरे
हैदराबादको कपास तपाईँको चाहिँ उनीहरूले बेलायत लगेर कपडा बनाएर फेरि त्यहीँ भारतीय जनतालाई बेचे उनीहरूले। हो, त्यसो भएर पुँजीवादले पहिला चाहिँ आफ्नो देशमा माल सामान उत्पादन गर्छ र गरिब देशमा पठाउँछ पहिले पहिले सुरुमा। अब हुँदै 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 गए त्यसरी काम चल्दैन र उसले सोही पुँजी नै त्यहीँ पठाउँछ, पैसै त्यहीँ पठाएर त्यहीँ कल कारखाना खोलेर त्यहीँ आफ्नो मान्छे खोलेर त्यही देशका शासकहरूलाई कमारो बनाएर अनि त्यो अवस्था के हो भने साम्राज्यवाद हो। पुँजीवादको चरम अवस्था साम्राज्यवाद हो। साम्राज्यवादको अन्त्य हुन्छ कि र मानव जाति सुरक्षित हुन्छ कि साम्राज्यवादले मानव जातिलाई पृथ्वी नै ध्वस्त पार्छ र मानव जाति फेरि ढुङ्गे युगमा जान्छ। हेर्नुहोस्, अब पुँजीवादको त्यहाँभन्दा बढ्ता अगाडि जाने, अब अमेरिकनहरू टाढा जान सक्ने अवस्था छैन।
अब
त्यही जुन साम्राज्यवादी स्टेजमा उनीहरू पुगिराखेका छन् कि पृथ्वी सिद्ध्याउँछ कि उनीहरूलाई सिद्ध्याउँछन् मानव जातिले, कि उनीहरूले चाहिँ पृथ्वी सिद्ध्याउँछन्, आफू पनि सिद्धिन्छन्।
के उनीहरू सिद्धिन्छन् कि चाहिँ नि उनीहरूले? हाम्रो अवस्था चाहिँ के हुन्छ त? हाम्रो चाहिँ
हाम्रो अवस्था त शिकार, छिमेकीको शिकार तपाईँ चाहिँ। नारायण रायमाझीको गीत सुन्नुभएको छैन तपाईँले? आमा तिम्रो छातीको पाटो छिमेकीले बनाए मूल बाटो भने सुन्नुभएको नि युट्युबमा? के भने हो त्यो भन्नु? हाम्रो भूमिमाथि विदेशीहरूले मोटर बाटो बनाइराखेका छन् भने हो त्यो।
त्यसो हो भने त हामीसँग त 101 राष्ट्रवादी नेताहरू छन् नि त, यत्रा पार्टी, यत्रा पार्टीका कार्यकर्ता।
मुख खोल्दैनन्। कुन गहिरो डर हो मरिन्छ कि भने एउटै छ गहिरो डर। यदि मुख खोल्ने हो भने त दुःख पाइन्छ, समर्थन पाइन्न, सत्तामा जानुपर्ने हुन्छ, सत्तामा गए सम्पत्ति कमाउनु पर्छ,
अहिले त समर्थन नपाए पनि त यति ठुला दल मिलेर सरकार त बन्दो रहेछ नि त, कसैले नगर्ने पनि बन्दो रहेछ त फेरि।
बन्छ नि, त्यो स्वार्थले बन्ने हो नि।
अहिले काङ्ग्रेस एमाले मिलेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर सरकार त बनिराखेको छ, चलि पनि राखेको छ।
बनेको छ, चलेको छ, चलेको
कसैले समर्थन गरोस् नगरोस्, भारतले भ्रमणमा बोलाओस् नबोलाओस्, के मतलब छ र?
छैन।
तर मनमा किन तिलजौ पाकेको छ?
होइन, तपाईँ चाहिँ डर नै लाग्ता है, थरथरी लाग्ता है भन्छ नि। उनीहरूले बाह्य शक्तिले नि हो नि यहाँ बनाउने, बिगार्ने, भत्काउने। के कुरा गर्नुहुन्छ तपाईँ? हामीले संविधान हामीले बनाए बापत
अहिले केपी ओलीको सरकारले चाह्यो भने केही पनि गर्न सक्दैन र यति मजबुत सरकारले?
खै चाहेको भए त खै सकेन नि त के अरे।
भनेको मतलब चाहेनन्।
होइन, नचाहेरै हो कि अब बाध्यता हो कि अब सकेन नि त। आफ्नो सीमाभित्र, यो संविधानको सीमाभित्र, आफ्नो यहाँको चाहिँ आर्थिक सीमाभित्र जे गर्न सकिन्थ्यो त्यो गर्न सकिराखेको कुरा त छैन त।
कम राष्ट्रवादी मान्छे त होइन नि केपी ओली पनि, नाकाबन्दीका विरुद्धमा उभिया मान्छे हो।
होइन, नाकाबन्दीका बेलामा उभिएको हो। उभिएको हुनाले हामी सबैले तपाईँ हामीले साथ दिया हो, होइन। त्यसभन्दा पहिले पारवाहन सुविधा त भारत भएर मात्रै संसारभरि हामी जान पाउँथ्यौँ। अन्त चाहिँ भारतले 5 पटकसम्म नाकाबन्दी गर्यो।
बन्द
त्यो नाकाबन्दी चाहिँ जब हामीले संविधान जारी गरेपछि नाकाबन्दी गर्यो, त्यति बेला ओलीजी प्रधानमन्त्री हुनुभयो, राष्ट्रिय जनमोर्चा सामेल भयो। उत्तरतिर चाहिँ हामीले चाहिँ चिनबाट व्यापार पारवहन सम्झौता गर्ने कुरा नि हामीले चाहिँ सम्झौता गऱ्यौँ नि चिनसित।
हो।
गरेपछि हामीसितै सत्तामा बसेका साथीहरूले तपाईँको चाहिँ हामीलाई चाहिँ लखेटिए, विघटन गराए सरकार। त्यो सरकारको तपाईँको चाहिँ त्यसलाई विघटन स्वयं प्रचण्डजीले गराइदिनु भयो। प्रचण्डजीले होइन, प्रचण्डजीको माता त उताबाट
ए, प्रचण्डजी चाहिँ माध्यम बन्नुभयो।
प्रचण्डजी माध्यम बन्नुभयो।
ए,
अविश्वास प्रस्ताव राखे, त्यो सरकार गिर्यो त। त्यो चाहिँ चिनसँग व्यापार पारवाहन सम्झौता चिनसँग गर्ने, चिनसँगको उत्तरी नाका चाहिँ खोल्ने भनेर चाहिँ हामी समेत बसेको चाहिँ सरकारले बनाएको थियो त। स्वयं माओवादीका साथीहरू पनि त्यो सरकारमा हुनुहुन्थ्यो नि,
मतलब चाहिँ यहाँ सरकार बन्ने, सरकार भत्कने, यी सबै चिजहरूको खेल गराउने चाहिँ नि
बाहिरै हो। होइन, बाबुरामले नढाँटिकन भनेको कुरा तपाईँलाई थाहा होला नि, साँचो त बाहिरै बाहिरै रहेछ।
साँचो बाहिरै रहेछ,
त्यो उहाँले भोगेको, उहाँलाई नि बाहिरैले बनायो, उहाँलाई बाहिरकैले लट्काइदियो। त्यो उहाँले त्यो तितो सत्य कुरा बोल्नुभयो हेर्नु बाबुरामजीले, अरू जे भए पनि साँचो नेपालको साँचो बाहिरै छ भनेको उहाँले अनुभव गरेर खटाइ नसक्नुभयो।
त्यो बाहिर साँचो छ भन्ने कुरा चाहिँ नि
उहाँलाई बनाएको नि बाहिरैकोले हो, भित्रकाले भन्दा नि। अनि बाहिरकैले फेरि च्युत गराइदियो।
भनेपछि यसको मतलब चाहिँ यहाँ कोही पनि नेता अलिकति टाठो बाठो हुने, शक्तिशाली हुने या कमजोर हुने, यी सब बाहिरकै खेलको कारणले हुन्छ?
प्रायः त अर्ध औपनिवेश भनेको के हो तपाईँले बुझ्नुपर्छ। पूर्ण उपनिवेशमा चाहिँ अर्को देशका शासकहरू आएरै यहीँ चाहिँ शासन गर्छन्, सरकार प्रमुख राष्ट्र प्रमुख पनि उनीहरू नै हुन्छन्। 200 वर्ष ब्रिटिसले भारतमा आएर शासन गर्यो नि, प्रत्यक्ष बेलायती महारानी भारतकी चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख थिइन्।
प्रत्यक्ष शासन भयो।
यहाँ त्यस्तो अर्ध औपनिवेश भनेको कुरा के हो भने शासन सत्ता यहीँकैले गर्छन्, यहीँकै मान्छेले गर्छन्, सरकार प्रमुख पनि हुन्छन्, राष्ट्र प्रमुख पनि हुन्छन्, तर योजना प्राय तपाईँ चाहिँ बाह्यबाटै बन्दो रहेछ।
अहिलेको हाम्रो प्रधानमन्त्रीलाई पनि यो कुरा भन्न मिल्छ र? अहिलेको हाम्रो प्रधानमन्त्रीलाई पनि यो कुरा भन्न मिल्छ र?
किन नमिल्ने नि?
यो त हामीले आफ्नै बलबुतामा बनाएका हौँ। अब चाहिँ नि
होइन, राणा पनि त आफ्नै बलबुताले हामी बनेका पनि भन्थे, राजाहरूले हामी चाहिँ बनेका पनि आफै भन्थे।
अस्ति सदनमै पनि ओलीजीले भन्नुभयो नि, बनिरहने, भत्किरहने, ढलिरहने ढलिरहने यो खेल हट्यो, त्यसपछि साथी
हट्यो। त्यो चाहिँ कसका कारणले भन्दाखेरि मूल कुरा त तपाईँको चाहिँ यहाँका नेताहरूको चाहिँ चरित्र, राजनीति गरेपछि चाहिँ सत्ता बाहेक बाहिर बस्नु भने नालायक हो त्यो। जुनसुकै मूल्य चुकाएर भए भने सत्तामा जानुपर्छ, सत्तामा गएर कमाउनुपर्छ, एउटा प्रवृत्ति त्यो प्रवृत्तिबाट लाभ उठाएर बाहिरकाले बाह्य शक्तिले के गर्छ भने एउटालाई लगेर सत्तामा राख्छ, आफ्नो एजेन्डा पुरा गराउँछ। अब त्यो नाकाम हुन्छ, त्यसलाई नालायक बनाएर फाल्छ, फेरि अर्को ल्याउँछ। यो 33 वर्षको अवधिमा 30वटा सरकार कसरी बन्यो भन्नु त?
ए लायक पनि उसैले बनाउँछ, नालायक पनि उसैले।
बनाउँछ, उसैले बनाउँछ। यिनै हुन्छन् अमृत त, यिनै हुन्छन् विष, यिनले गर्दा संसारमा मगाइ छाड्छन् भिखा भन्छ नि।
हो,
हो त्यस्तै तपाईँको चाहिँ अब 33 वर्ष 30वटा सरकार यहीँका जनताको खुसी राजीले हो त त्यस्तो भएको होइन नि।
त्यो त होइन,
एउटा थरीलाई सत्ता ल्याउने र आफ्नो एजेन्डा कार्यान्वयन गराउने, त्यसको काम सिद्धिन्छ, ऊ अनपपुलर पनि हुन्छ नि। अहिले आफूले चुनेर पठाएका प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरूको बारेमा नेपाली जनताको के छ भन्नु त सोच,
गाली गरिराखेका छन् नि।
कति गरेका छन् गाली भन्नु। उनले गाली गर्ने नि पारेका छन् आफै। राजनीति गर्ने भनेको कमाउने मात्रै, कमाएकोमा देखाएका छन्, लुटेको देखाएका छन्, बदमासी गरेका देखाएका छन्, सहानुभूति छैन नि जनताको।
छैन,
जब जनताको सहानुभूति नभएपछि सत्तामा के बसाइ भयो भन्नु न। तैपनि जसरी नै बस्नुपर्छ, त्यहाँ नबसी पनि नहुने, अब सेटिङ गरेर
त्यहाँ सेटिङ गरेर यदि उहाँहरू सत्तामा बस्नु भएन भने चाहिँ के हुन्छ? उहाँहरू सत्तामा जस्तै ओलीजी, देउवाजी या प्रचण्डजी
बानी बिग्रियो नि तपाईँ चाहिँ। तपाईँ सत्तामा बस्नुहुन्न भने तपाईँ चाहिँ नि बुढी बाखालाई उपयान छोडे चाहिँ कार्यकर्ताले छोड्छन्। अब त्यहाँ कार्यकर्ता आएका चाहिँ सत्तामा बसेर राष्ट्र र जनताको सेवाको लागि भन्दा चाहिँ कमाउन र कमाउनमा आज देखिराखिएको छ हामीले। हिजो चप्पल पड्काएर हिँड्नेहरू काठमाडौँ आइपुगे भने सांसद भएर मात्रै हुन्न, मन्त्री हुनुपर्छ। मन्त्री भएर मात्रै हुन्न, मालदार मन्त्रालय चाहिन्छ। यो सबै कुरा यस्तो जोडेर हेर्नु न, त्यसै यस्तो भएको छ। यति राम्रो देश हाम्रो भन्नु त, अहिले 6000मा बढी चाहिँ घर खाली भयो, वन जङ्गल तपाईँ चाहिँ रित्तो भयो, फाँटबारी खेतबारी सबै बाँझो भयो।
खाली भयो।
हेर्नु त।
यो चाहिँ नि यो पुराना पार्टी यस्ता, पुराना नेता यस्ता, पुरानो विचारै पनि यस्ता, रविजीहरू र रासोपाहरू त पछि आयो नि त। उहाँहरू पनि आउने बित्तिकै काण्डमा मुछिनुभयो। अहिले के भनिदिनुहुन्छ भने हामीमाथि प्रतिशोध हो, यो नियोजित रूपमा हामीमाथि प्रहार भयो, नखाएको विष पनि लागिराखेको छ भनेर। यो काङ्ग्रेस एमालेहरू मिलेर रविजी र रासोपालाई चाहिँ सिद्ध्याउने खेल खेलिरहेका छन् भन्ने लाग्छ तपाईँलाई?
होइन, उनीहरू त सुरुमै तपाईँ चाहिँ नि निर्वाचन आयोगले सांसद बनायो। उनीसँग अमेरिकन नागरिक थियो। एउटा अमेरिकन नागरिक नेपाली भए पनि अमेरिकी नागरिक पनि नेपालको सांसद भयो। अमेरिकी नागरिक भएको एउटा मान्छे तपाईँको चाहिँ गृह र उपप्रधानमन्त्री भयो नि। काङ्ग्रेस एमाले नगरे त होइन नि, निर्वाचन आयोगले नगरे होइन नि। प्रकाश तपाईँ गिरीले अमेरिकी नागरिक बोकेर प्रकाश गिरी चाहिँ अब सांसद हुन सक्थ्यो, चित्रबहादुर केसी हुन सक्थ्यो। अमेरिकन नागरिक भएको चित्रबहादुर केसी अब सांसद बन्न सक्थ्यो, गृहमन्त्री बन्न सक्थ्यो। त्यो गुण त लागेका हुन् नि।
एमाले माओवादी काङ्ग्रेस नलागेको त होइन, निर्वाचन आयोगले लागेको हो नि। त्यसो हुनाले बढी भयो पोखियो।
प्रतिशोध किन भन्दैछन् त यिनीहरू? प्रतिशोध भयो हामीमाथि भन्दैछन् नि त रविजीहरू, किन त?
त्यो किन भनेको हो भने काङ्ग्रेस एमाले भित्रकाले चाहिँ जति गल्ती गरे पनि ढोकछोप गर्ने, कारवाही नगर्ने, गरे पनि अलिअलि गर्ने, त्यो त जनताले पनि भनेको छ नि। त्यो चाहिँ सत्तामा सधैँ त तपाईँको चाहिँ नि सबैलाई बराबर गर्नुपर्छ नि सजाय। मैले नि त भन्छु नि त,
यो भनेको रविजीको चाहिँ नि यो दुध चाहिँ नि उम्लिएपछि पोखिन्छ भन्छ नि होइन?
उम्लेर पोखियो
रविजीको चाहिँ उम्लिएर पोखेको मात्र
पोखियो त उनीहरूले अहिले तपाईँको चाहिँ निर्दोष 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 सारा भनेका छन् नि।
हो।
त्यसो भए त त्यो पोखराको अदालतले किन 65 लाख धरौटी लियो त? अनि तपाईँको चाहिँ नि यो रूपन्देहीले किन लियो त धरौटी त्यत्रो? काठमाडौँले किन लियो त धरौटी? ती अदालत ती न्यायाधीशहरू सबले गाँजा खाएर गरे फैसला हो त्यो। यस्तो पनि भन्ने। यसको मतलब त चाहिँ उनीहरूले के अझ लाजो मर्नु कुरा त के हो भने म त यो बहुदलीय व्यवस्था आएपछि चाहिँ म छु नि संसदमा।
हो,
काङ्ग्रेसका कतिपय स्थापित नेताहरू मुद्दा लाए भ्रष्टाचारका, जेलखान गए।
गए।
काङ्ग्रेसका मान्छे त्यसरी चाहिँ जुलुस गर्दै हिँडेको देखिएन। एमालेकै नि कतिपय मान्छेहरू चाहिँ भ्रष्टाचारमा परे होइन, अरू माओवादीकै पनि परे होलान्, अरू पार्टीका पनि परे होलान्। त नयाँ आएका नेपाल यी पुरानाले केही गर्न सकेनन्, हामीले नयाँलाई नयाँ बनाउँछौँ भनेर आएकाको तमासा त खाटाले ढोग्यो बिरालो त म्याउ गरिहाल्यो नि।
अस्ति सदनमै उहाँहरूले चाहिँ सुरुमै उठेर आफ्नो असहमति प्रकट गर्नुभयो, विरोध गर्नुभयो, बहिष्कार गरेर बाहिर पनि जानुभयो, एकछिनपछि फेरि भित्र आउनुभयो।
त्यो केटाकेटी खेल हो त्यो, त्यो बेकारको तमासा। सभामुखले त सरेन्डर गर्नुभएको छ, तपाईँहरूलाई बोल्ने बेलामा मैले थप समय दिउँला अरूलाई भन्दा भनेर उहाँले त आत्मसमर्पण गर्नुभएको छ सभामुखले। यदि म उहाँको ठाउँमा भए मैले त्यसो भन्ने थिएँ। उहाँले त आत्मसमर्पण सभामुखले तपाईँ चाहिँ आदेश दिइसकेपछि तपाईँहरू बोल्ने बेला तपाईँहरू कुरा राख्नलाई मैले अरूलाई भन्दा बढी समय दिन्छु भनेर सभामुखले सरेन्डर गरेको नि। त्यसो गर्दा तमासा, नयाँ जोगीले धेरै खरानी धस्छ भन्छन् नि,
बहिष्कार गरेर बाहिर गइसकेपछि फेरि एकछिनपछि फेरि भित्र आउने भने चाहिँ नि
त्यो तमासा हो त्यो, त्यो देखाएको थियो,
यस्तो अभ्यास तपाईँले पहिला देख्नु भएको थियो 48देखि अहिलेसम्म?
कहिले पनि देखाएको थिइनँ मैले। सभामुखको रुलिङ नमानेर तपाईँ चाहिँ बदमासी गरेको, हल्ला कुल्ला गरेको त अब माओवादीले त बजेट त्यो नै फुटायो, उफ्रियो त्यहाँ होइन।
ब्रिफकेसै फुटायो उफ्रियो
अघिल्लो कुन चाहिँ सभामुखको टाउकै पनि फोर्न खोजेका थिए होइन, ती सफा कुरा भएको थियो।
हो।
तर 15वटा मिनटलाई बाहिर गएर पार तापेर फेरि भित्र आएको मैले देखेको थिइनँ। त्यो चाहिँ उहाँको कमजोरी भयो। उहाँहरू
साङ्केतिक विरोध भन्नुभयो उहाँहरूले होइन,
के साङ्केतिक विवाद त त्यहाँ भाषण कि चाहिँ निक्लियो निक्लियो घरतिर जानुपर्छ त्यो दिनलाई, जे होस् हो जे होस् आज बसिएन है हाम्रो भयो।
जेसुकै होस्
उहाँहरूलाई अभ्यास छैन नि। त्यो नयाँ जोगीले धेरै खरानी घस्छ अरे के हेर्नुहोस्, पुरानो भइसकेका जोगीले थोथोरै घसे पनि यो जोगी हो भने त चिन्छन्, पहिरनले चिन्छन्।
मान्छेले चिन्छन्
जो नयाँ हुन्छ उसले खरानी धेरै धसेछ भन्ने जस्तो उहाँहरूले त्यो चाहिँ झन् हास्यास्पद कुरा भयो नि। त्यो बहिष्कार गरेर निस्केपछि त त्यो दिन फेरि लुत्रुको भित्र पहनिन नि, त्यही सभामुखको आदेश मानेर फेरि पछि समय पनि माग्नु अलिकति थपेर लग्यो, के गरे त्यस्तो। त्यो निस्केपछि कि निस्कनै हुँदैन थियो। सभामुखले त सरेन्डर गर्नुभएको छ उहाँले,
कि निस्कनै हुँदैन थियो
हुँदैन थियो। सभामुखले तपाईँहरू बोल्ने बेलामा तपाईँहरूले पाउने समयभन्दा मैले बढी दिन्छु, तपाईँहरू बस्नुहोस् भनेर त सभामुखले त सम्झौता गरे हो नि लत्रेर,
उहाँहरूले। यो संसदीय अभ्यास चाहिँ उहाँहरूले नबुझेको रहेछ त्यसपछि।
नजानेको नबुझेकै हो त्यो, त्यो त केटाकेटी कुरा हो त्यो।
यसको मतलब बाहिर
त्यो निस्किसकेपछि फेरि लुत्रुको त्यहाँ आउन के निस्कने 15 मिनट घाम ताप्न
कसैले उहाँहरूलाई भनिदियो कि तिमीहरू बाहिर निक्लेर गल्ती गर्यो भित्र जाऊ भनिदियो,
के भन्ने हो त्यो त हामीसँग सल्लाह गरे भए पनि मान्ने थिएनौँ हामीले। तपाईँहरू कि निक्लेपछि निक्लिए निक्लिए जानुहोस्, आजलाई केही भएन, घरतिर गएर पार होइन भने ननिक्लनुहोस्। अब सभामुख झन् लत्रेर अरूलाई भन्दा तपाईँलाई चाहिँ समय कसैलाई पनि समय थपिदिनु नि त्यहाँ प्राय
सिद्धि त सिद्धि हो।
सिद्धियो। तपाईँहरूलाई दिएको समयभन्दा बढी थपिदिउँला म भनेपछि त सभामुखले त गर्नु गरे हो नि।
त्यो दिन चाहिँ दिउँसो संसद सचिवालयमा गएर रविजीले अब मेरा त मुद्दा पनि किनारा लाग्दै गएका छन्, मेरो सांसद पद निलम्बन भएको फुकुवा गरी पाऊँ भनेर उहाँले निवेदन पनि दिनुभएको थियो। अब त्यो निवेदन खुल्ला गर्ने बेला भएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त भनेपछि त थाहा यसै खुला भइसक्यो नि। होइन होइन खुला गर, त्यो चाहिँ त्यस्तो माग गर्न नपाइने भन्ने कुरा भएन। माग गरेकोमा हामीलाई केही आपत भएन। उहाँलाई त मुद्दा लागेको छ नि त, म चाहिँ त्यत्रो रकम ठगी गरेको चाहिँ मुद्दा लागेको छ, अब सम्पत्ति दुरुपयोग गरेको ऊ छ होइन। त्यसो भएको हुनाले त्यस्तो हुँदा हुँदै पनि मेरो सांसद पद चाहिँ कायम गराइपाऊँ भनेर कसले लगाइदियो, कुन वकिलको चाहिँ होला नि चाहिँ सल्लाह क्या।
त्यो एउटा कुरा चाहिँ मलाई अचम्म लागेको के भने उहाँलाई मुद्दा लागेको छ, धरोटी राखेर बाहिर उहाँ बसेर मुद्दा लडिराख्नु भएको छ, अझै दुईवटा अदालतमा त मुद्दा लड्नै बाँकी छ, प्रारम्भिक सुनवाई नै बाँकी छ, तर पब्लिकको सपोर्ट चाहिँ रविजीलाई भयङ्कर देखिन्छ, जहाँ गए पनि मान्छे ओहिरो लागेर।
यसो यिनी पुराना पार्टीसितको रिस हो जनतामाथि। त्यसले के बताउँछ भन्दाखेरि यिनीहरूको जुन शासनको व्यवहार छ नि, चरित्र छ नि, स्वयं आफ्ना पार्टीका मान्छेले चाहिँ अब सहकारी हिनामिना गरेका छन्, भ्रष्टाचार गरेका छन्, बदमासी गरेका छन्। म त आफै सहकारी मन्त्री भएर चाहिँ त्यहाँ सत्तामा गएर बसेपछि त देखेँ त सत्ताधारीहरूले कसरी देश लुट्छन्, कसरी बदमासी गर्छन्, आफ्नालाई कसरी जोगाउँछन्, त्यो त देखेका छन् नि।
त्यो तपाईँ मन्त्री भएकै बेलामा दुई चारजनालाई थुन्नु पर्ने रहेछ नि
रिस त्यही हो। कसलाई
ठगी गर्नेहरूलाई,
के गरी थुनु नि अब सरकार प्रमुख, राष्ट्र प्रमुखहरू उनीहरूका मान्छे। म के भयो त?
मन्त्रीले चाहेर केही हुँदैन।
मैले एउटा कर्मचारी चाहिँ राष्ट्रिय सहकारी बोर्डको चाहिँ त्यो उपाध्यक्ष हटाएँ, 2 दिनपछि अदालतले चाहिँ पुनर्स्थापना गरिदियो। बाबुरामले हटाउन सक्नुभएको थिएन, सुशीलजीले हटाउन आँट गर्नु भएन, त्यो अन्त्यहार भर्न गएको मान्छे थियो सहकारी बोर्डको उपाध्यक्ष। त्यति कुरा चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ ओलीजीले मेरो कुरा सुन्नुभएको। त्यसमा राजनीतिक नियुक्ति चाहिँ दुईचोटिदेखि हुन्न, यो धेरैचोटि भयो, यो मान्छेलाई हटाउनुपर्छ भनेपछि उहाँले त्यो मान्नुभयो। निर्णय गरेपछि नि कैयौँ दिन त्यसलाई हटाउने चिठी पठाउने कुरा भएन। पछि चाहिँ जब मैले ओलीजीलाई, प्रधानमन्त्रीलाई नै अनुनय विनय गरेँ, हामीले निर्णय गऱ्यौँ एकमतले क्याबिनेटले, तर चाहिँ त्यो चिठी त्यहाँ गएन, त्यो मान्छे हटेन। एक भ्रष्टाचारीहरूलाई जोगाउने भनेपछि तत्कालीन प्रधानमन्त्रीले हकारेर त्यो चिठी गएको 4 दिनका 5 दिनका दिन चाहिँ सर्वोच्चले फेरि पुनर्स्थापित गरिदियो। यसबाट के बुझ्नुहुन्छ नेपालको राज्य सत्ता कसको काम गर्छ? मलाई त अत्यन्तै डर लाग्छ।
ए यहाँ भनेपछि मन्त्री भएँ भनेर फाइनफुटी लाउनु पर्ने त कुरै रहेन,
पर्दै पर्दैन त, निगाले हो। प्रधानमन्त्री हुने पनि भएर कति दिन बस्ने हुने निगाले, त्यहाँ टिक्ने निगाले, कसैले नचाहँदा दिन गइगयो त्यो
मन्त्री हुने त झन् निगाले भयो।
झन् निगाले। त्यहाँ गएपछि बदमासी गर्ने हो, सिद्धान्त नीति आचरणलाई बन्दै राखेर छोटै कमाइमा त्यहाँ समयमा त्यहाँ गर्ने कमाइ नै हो।
ए त्यहाँ जाने भनेको कमाउनै हो।
बास्य अरू के हो त?
ए यो
होइन त्यहाँ यो राज्य सत्ताले त म चाहिँ यहाँ 46 सालपछि त्यसभन्दा पहिलेका शासकहरूले त केही गरेनन्। यहाँ तपाईँको चाहिँ नि कल कारखाना खोलेको खोइ, कृषि क्रान्ति गरेको खोइ, भ्रष्टाचार उन्मूलन गरेको खोइ, प्राय तपाईँ चाहिँ राजनेताहरू, कर्मचारी, जिम्मेवार ठाउँमा बसेका कर्मचारीहरू नै चाहिँ भ्रष्टाचारमा लिप्त। त्यो राजनीति गर्ने मान्छेहरू चाहिँ कडा हुने हो भने कर्मचारी पनि थर्कमान पर्छन्। एउटा कुरा के हुन्छ भन्दाखेरि उनीहरूलाई पुग्दो तलब दिनुपर्छ, खाने लाउने व्यवहार चलाउने। त्यसपछि उनीहरूले चाहिँ तलमाथि गरे राष्ट्र र जनताको पक्षमा भने उनीहरूलाई तपाईँको चाहिँ नि कडा कारवाही गर्नुपर्छ। त्यो डर भयो भने उनीहरूले चाहिँ काम गर्छन् हेर्नुहोस् इमान्दारीपूर्वक, नत्र भने केही हुनेवाला छैन।
नत्र भने केही हुनेवाला।
अहिले नेपालको दृश्य त्यही हो नि। त्यसो भएर नि यो चाहिँ जनता यति रुष्ट भएको मैले अस्ति पनि भने नि,
त्यसैको लागि चाहिँ त्यही भएर चाहिँ यो प्रधानमन्त्री चाहिँ अलिकति शक्तिशाली भनेको सरकार प्रमुख चाहिँ अलिक शक्तिशाली,
निष्कलङ्क कसैले उठाउँ कुरा गर्नै नपाओस्
निष्कलङ्क, अलिकति छिटो छिटो चाहिँ नि नढल्ने खालको भनेको प्रत्यक्ष निर्वाचित हुनु पर्यो, यो संविधान संशोधन गरौँ, त्यो प्रस्ताव ल्याउँ।
हो। अरे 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 त प्रत्यक्ष निर्वाचित भएका खेला छैनन्, रस खाने कोसा कोसा लर्खराउने डाइना भने जस्तो तपाईँको चाहिँ प्रत्यक्षलाई झन् खेलाउन बाह्य शक्तिले धेरै सजिलो हुन्छ, झन् सजिलो हुन्छ। एउटा प्रधानमन्त्री हुन त कमसेकम पहिले जितेर आउनु पर्यो, त्यसपछि चाहिँ संसदभित्रका चाहिँ सांसदहरूको चाहिँ समर्थन चाहियो, आवश्यक बहुमत। त्यसो गरेका प्रधानमन्त्रीलाई त ठिक ठाउँमा ठिक बाटोमा हामीले हिँडाल्न सकेका छैनौँ भनेपछि प्रत्यक्ष चुनिएर आएको राष्ट्रपतिले प्रत्यक्ष चुनिएर आएका प्रधानमन्त्रीको चाहिँ कतिपय देशमा हामीले देखाएको छैनौँ अविगत। त्यो एउटा मान्छेलाई झन् नचाउन कति सजिलो हुन्छ शक्ति राष्ट्रहरूलाई त
यो प्रचण्डजीले यति कुरा बुझ्नु भएको छैन,
बुझ्नु भएको छ।
उहाँले किन प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्या भने भन्या भने।
त्यो त उहाँलाई त एजेन्डा हो, नयाँ नयाँ कुरा हो नि त। उहाँहरूले त अब नयाँ जनवादी क्रान्ति गर्ने भनेरै हो नि त हतियार उठाएको त अझ हो त। उहाँहरूले त जातीय राज्य पनि त मान्नु भएको छैन अझै पनि। बाबुरामजीले आधा गिलास चाहिँ यो संविधान भनेकै त्यही हो। त्यसो हुनाले उहाँहरूले नयाँ जनवादी क्रान्ति कति गर्नुभयो, अनि उहाँहरूले नयाँ जनवादी क्रान्ति गरेर आएर नेपाली जनताको चाहिँ कति व्यवस्था गर्नुभयो, राष्ट्रियताको कति संरक्षण भयो भनेपछि त्यो त अब जगजाहेर छ नि। राष्ट्रको यस्तो तस्बिर त सबैले देखेका छन् नि,
अब यो जातीय राज्यको कुरा त फेरि जातीय मोर्चाहरू फेरि बिउताउँछौँ त भनिराख्नु भएको छ नि उहाँ।
भनिराख्नु भएको छ हो त नि। चाहिँ भनेपछि त यो जातीय राज्य भन्ने ठाउँ हो। युगान्डामा के भयो, नाइजेरियामा के भयो, त्यो सङ्घीयता यहाँ बोकाएकै तपाईँ चाहिँ सङ्घीयता यो देशलाई बोकाएकै तपाईँ चाहिँ जातीय राज्य बनाउन र काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई हिमाल पहाडबाट अलग गरेर त्यहाँ जन्म सङ्ग्रह गराएर ल तिमीहरू हिमाल पहाडका राज्यसँग बस्छौ कि अन्त मिसिन्छौ, त्यो योजनाका साथ चाहिँ सङ्घीय प्रणाली आयो, यहाँ ल्याएको हो।
तपाईँको अन्त्यमा चाहिँ नि तपाईँको अब अहिलेसम्मको अनुभवले, अब तपाईँले सुरुदेखि डे वानदेखि नै यो सङ्घीयता काम लाग्दैन, यो घाँडो भयो, यो चाहिँ नि भारी भयो तपाईँले भने भने हुनुहुन्छ।
सेतो हात्ती भयो भने
तपाईँको अबको अन्दाजा, तपाईँले अन्दाजा गर्दाखेरि अब यो कति समय चल्छ यो सङ्घीय प्रणाली जस्तो लाग्छ नेपालमा?
कि त तपाईँ चाहिँ सङ्घीय प्रणाली खारेज गर्नुपर्छ नेपाली जनताले, कि त यो नेपाल राष्ट्र मय मार्नुपर्छ, दुईटामा एउटा रोज्नुपर्छ। अहिले यो 7वटा प्रदेशको हालत हेर्नुहोस् त, 3-4 खरब तपाईँ चाहिँ खर्च हुन्छ। 8वटा जिल्ला भएको प्रदेशमा 20जना मन्त्री, एउटा मन्त्रालयको खर्च तपाईँको चाहिँ नि 10 करोड हुन्छ। हेर्नु यो चाहिँ प्रदेशको चाहिँ काम के हो? अहिले संविधान संशोधन गरेर चाहिँ हटाउनु पर्ने प्रदेश मात्रै हो यदि गर्ने हो भने। तपाईँलाई थाहा होला नि, संविधान बन्नुभन्दा पहिले अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा राख्ने भन्ने त संविधान सभाको अधिकार हो नि। पहिले लेखाउनु लाग्यो हेर्नुहोस्।
जुलुस भयो नि त।
होइन होइन, जुलुसले मात्र, त्यो जुलुस त निकाल्न लागेको जुलुस हो नि, संविधान सभाले त मान्दैन थियो। ल हेर्नुहोस् त, अन्तरिम संविधानमा छ नमान्नु हुन्छ भने कतिपय सङ्घीयता पक्षधरले मसित जब संविधान सभाको चुनाव हुँदैछ भने नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा चाहिँ राख्ने भन्ने कुरा त संविधान सभाको अधिकार होइन। कति बेला संविधान यिनलाई बोक्न लगायो भनेर भन्दाखेरि जन्मको आधारमा चाहिँ नेपालको नागरिकता पाउने चाहिँ व्यवस्था अन्तरिम संविधानमा गरेपछि त्यो कुरा घुसाएपछि ल हेर्नु त, यहाँ चाहिँ अब तिब्बतियनहरू यहीँ छन्, भारतीयहरूको ठुलो सङ्ख्या छ, अनि तपाईँको चाहिँ नि अब विभिन्न विदेश यहाँ खुला छ बोर्डर, अनि नेपालमा कोही विदेशी आएर यहाँ जन्मा छोराछोरी भने ऊ नेपालको नागरिक हो नि। हेर्नु त समस्या, यहाँका नागरिक जति सबै लुणो लाएर विदेश, विदेशीलाई जन्मको आधारमा यहाँ नागरिकता दिएर त म चाहिँ विदेशीहरूको यहाँ रह हेर्नु न देशको त कता गइरहेछ मुलुक।
अनि सङ्घीय प्रणालीमा तिनी 8 ठाउँमा चाहिँ मन्त्रीमण्डल, 8 ठाउँमा गभर्नर के अथवा सरकार प्रमुख भन्छन् नि, त्यो प्रदेश हो अहिले खारेज नगरी नहुने। यो काठमाडौँमा मन्त्री हुन नपाएका, काठमाडौँमा सांसद हुन नपाएकालाई प्रदेशमा थन्क्याउनु त भएको छ यी ठुलो पार्टीलाई। हेर्नुहोस् त, जागिर खुवाउनलाई यहाँका चाहिँ नेताहरूको र तपाईँ कर्मचारीको मनस्थिति एकात्मक, मुलुकलाई लगेर सङ्घात्मक लगेर यति ठुलो सङ्ख्यामा नयाँ पिँढी भएको नेपालको इतिहासमा कहिले छ?
जागिर खुवाउने अखडा
ब्रिटिसरहरूको तपाईँ चाहिँ साम्राज्य जोगाउन, साम्राज्य बढाउन राणाहरूले बेचेका थिए, वीर शमशेरकै पालामा सम्झौता भएको थियो र नेपाल ठिटाहरू जान्थे, तर थोरै थोरै जान्थे। म पनि भर्ती हुन नापिया थिएँ कुनै बेला भारतीय सेनामा, बुझ्नु भएन? संजोगवश म जोगिएको नगएको मात्रै हो, मेरै भाइहरू गएर भर्ती भएको थिए, त्यो सीमित थियो। उनीहरूले त्यहाँ भारतमा तपाईँको चाहिँ भारतका पक्षमा लगाएर पाकिस्तानी जनता छातीमा बन्दुक हान्ने, चाइनिज जनता छाती, पाकिस्तान त हाम्रो मित्र राज्य हो नि, चाइना त हाम्रो मित्र चाहिँ छिमेकी हो नि। अब इन्डियाको जागिर खाए जानु पऱ्यो, त्यहाँ मार्न जानु पऱ्यो हो।
पर्यो
सीमित मान्छे थिए। अहिले एकै दिन तपाईँको चाहिँ 1500, 1800, 2500 नयाँ पिँढी गएको गै विदेश, त्यो पनि कहाँ? अमेरिका नफर्कने गरी, अस्ट्रेलिया नफर्कने गरी, युरोपतिर नफर्कने गरी। त्यहाँ मेन पावर छैन। हेर्नुहोस्, इजरायल पनि यसपालि 1000 के केयर त्यो चाहिँ के बुढाबुढीलाई स्यान फाल्न तयार गर्न गए। यहाँ नेपाल राज्यले उनीहरूलाई तयार गर्ने, बुढाबुढीको स्याहार गर्ने, हेर्नुहोस् है। अनि उनीहरूले चाहिँ बुढाबुढी स्याहार गर्न अर्का आमाबाबुलाई स्याहार गर्न जानुपर्ने, यो कुकर्म कसले गर्यो? राज्यले गर्यो। यहाँ भएका काल कारखाना बेचे उदारीकरणको नाममा, यहाँ स्वास्थ्य निजी, शिक्षा निजी, रोजगारी निजी भएपछि त यहाँबाट मान्छे जान त बाध्य हुनु पर्यो।
निजी
हेर्नुहोस्,
भनेपछि एउटा कुरामा अब निर्णय गर्नु पर्यो कि तपाईँले देशको माया गर्नु पर्यो, नत्र सङ्घीयता
हो होइन, सङ्घीयता खारेज नगरेर त्यो प्रदेशको यति ठुलो खर्च तपाईँले केले बेहोर्नुहुन्छ? त्यो 45 डिग्री सेल्सियसमा चाहिँ अरबको खाडीमा पसिना बगाएका उनले यहाँ रेमिटेन्स पठाएर यहाँका मान्छेले अब मुख्यमन्त्रीलाई भैँसी बाटी दरबार अझ लाज मर्नु।
धानिँदैन, लाज मर्दो
उनीहरू कहिले कता नै आएर होटेलमा बस्नुहुन्न। म पार्टी कार्यालयमा बसेको छु है, म पनि कुनै दिन मन्त्री भएको मान्छे हुँ, सांसद भएको अहिले पनि छु, म पार्टी कार्यालयमा बस्छु है, म आएर भनेपछि यो त यो उल अनि चराले बाटामा गुण लाग्छ अरे कि त म चाहिँ बाटामा गुण लाग्छ, केटाकेटीले देख्छन् त भत्काउँछन्, फुल फुल फुटालिदिन्छन्। त्यसो भएको हुनाले अहिले राष्ट्रिय जनमोर्चाले आउँदो चैत 24 गतेदेखि 30 गतेसम्म सङ्घीयता खारेज हुनुपर्छ भन्ने काठमाडौँमा आन्दोलन गर्दैछ।
फेरि
फेरि त्यसैको तयारीमा देशभरि छ। म रूपन्देहीमा बसे पनि आसपासको जिल्लामा अब यो सङ्घीयता खारेज गर्नको लागि चैत 24 मा काठमाडौँ जानुपर्छ भनेर अभियानै हाम्रो छ,
मतलब यो चाहिँ अब एउटा तीव्र रूपमा यो अभियान चल्ने
चलिरहेको छ देशव्यापी रूपमा। प्रवासमा पनि भनेको छौँ हामीले, सबैलाई बिदा छ। यो देशलाई जातीय राज्य बनाएर यसलाई नाइजेरिया बनाउने मनस्थिति भएकालाई र मुलुकलाई टुक्र्याउने मनस्थिति भएकाले त मान्दैनन्। तर जो देशभक्त छ, यहाँका जनता खान नपाएर भोकले मरेर चाहिँ विदेशमा जानुपर्ने, अनि यहाँ तपाईँको चाहिँ नि अब कतिजना सांसद छन्, 8वटा चाहिँ उमा चाहिँ संसदमा भन्नु त, सिंहदरबारको सांसद, पोखराको सांसद, बटौलीको सांसद, सुर्खेतको सांसद,
सांसदै सांसद,
धनगढीमा सांसद, उता कोशी विराटनगरमा सांसद,
यही पाराले एउटा मोमो पसलमा 4जना सांसद हुने भयो।
ल एउटा म पसल यही काठमाडौँमा यो 70 जना अरे केन्द्र चाहिँ प्रदेशमा गएर यहाँ सांसदहरू यो काठमाडौँ नगरपालिकामा उसलाई मलाई सङ्घीय मन्त्रीले भनेको, मलाई उहाँलाई पनि चित्त नबुझेर पहिलेका सङ्घीय मन्त्रीले भनेपछि यो खारेज गर्नुपर्छ। नेपालीको हितको लागि, नेपाल राष्ट्रको प्रगतिको लागि यो बोकाएकै होइनन् यिनीहरूले, वास्तवमा यी शासकहरूले बोकेका हुन्, बाध्य भएर भारी बोकेका हुन्।
यो भारी बोकेका छन्,
उनीहरूले यो हुन्छ भनेर बोकेका नै होइनन्, बाध्यतावश बोकेका हुन्।
उनीहरूलाई पनि थाहा छ यो पार लाग्दैन भनेर, तर उनीहरू यसलाई हटाउनु पनि सक्दैनन् फेरि, होइन?
थाहा छ, लाग्दैन भन्ने थाहा छ, सक्दैनन्।
मै के गरौँ भगवान, अर्काइकै करिया मै के गरौँ भगवान, समस्या त त्यो हो नि। सबै कुराले त्याग्न सक्नुपर्छ। सत्ता, शक्ति, सत्ताबाट सम्पत्ति आर्जन गर्ने त्यो कुरा सबै छोडेर निर्मम हुनुपर्छ। राष्ट्र र जनताको सेवा बाहेक, मुक्ति बाहेक अरू सारा कुरा गौण हुनु भयो। राजनीतिक पार्टीहरू, नेताहरू निस्किन्थ्यो सडकमा, कसैको केही लाग्दैन थियो।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीका आफ्नो विचार राख्ने अवसर दिनुभयो। मेरो कुरा सुनेर धेरैलाई चित्त पनि दुख्ला, त्यही पनि म माफी चाहन्छु। लोकतन्त्र छ र यति भन्न पाइएछ।
पाइएछ।
धन्यवाद सबैलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।